आगलागीका धेरै घटनामा आगोमा जलेर भन्दा पनि धुवाँले निसास्सिएर ज्यान गुमाउनेको संख्या धेरै हुन्छ। जाडो महिनामा पनि कोइला बालेर सुतेको अवस्थामा कतिले ज्यान गुमाएको समाचार पढ्नुभयो होला। तर यस्तो किन हुन्छ, तपाईँलाई थाहा छ? थाहा छैन भने यसबारे बुझ्न धेरै आवश्यक छ। आउनुहोस्, हामी सँगै बुझ्ने प्रयास गरौँ। बीबीसीका अनुसार जब धुवाँ शरीरभित्र प्रवेश गर्छ, यसले नाकदेखि फोक्सोसम्मको सम्पूर्ण श्वास प्रश्वास प्रणालीमा अत्याधिक सुन्निएको अवस्था सिर्जना गर्छ। यस प्रक्रियामा फोक्सोको साना वायु थैलीहरू तरल पदार्थले भरिन्छन्, जसले गर्दा रगतमा अक्सिजन पुग्ने प्रक्रिया रोकिन्छ र व्यक्तिको मृत्यु हुन्छ। आगलागी र धुवाँबाट कसरी बच्ने? सबैभन्दा महत्त्वपूर्ण कुरा, जाडो भयो भन्दैमा हिटर बालेर सुत्नु हुँदैन। कोठामा कोइला बालेर नसुत्नुहोस्। यदि सुत्नै परेमा झ्यालको भेन्टिलेसन खुला गरेर मात्र सुत्नुहोस्। यसले अक्सिजन भित्र आउन पाउँछ र तपाईँ निसासिने सम्भावना न्यून हुन्छ। कुनै पनि होटल, मल वा भवनमा जाँदा फायर एक्जिट कहाँ छ भनेर पहिले नै याद गर्नुहोस्। यदि आगलागी भइहाल्यो भने सिँढीको प्रयोग गर्नुहोस्, लिफ्टको प्रयोग कदापि नगर्नुहोस्। यदि धेरै धुवाँ छ भने आफ्नो नाक र मुखमा भिजेको रुमाल वा कपडा राख्नुहोस्। धुवाँ जहिले पनि माथितिर जान्छ, त्यसैले भुइँमा सुतेर वा घिस्रिएर अगाडि बढ्नुहोस्। याद गर्नुहोस्, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको वैशाख 1 गतेदेखि पुस 13 गतेसम्म 8.5 महिनाको अवधिमा देशका विभिन्न स्थानमा भएको आगलागीका घटनामा 52 जनाको मृत्यु भएको छ। सोही अवधिमा 352 जना घाइते भएका छन् भने 2564 परिवार प्रभावित भएका छन्। घटना घटाउनुभन्दा पूर्व सावधानी अपनाउनु नै बुद्धिमान हुन्छ।